दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा हामी हमेसा देशका नेताहरूलाई निमन्त्रणा गर्छौं, तिनका आवाज सुन्छौं, तिनका धारणा दृष्टिकोण प्रस्तुत गर्छौं अनि देश बुझ्ने कोसिस गर्दछौं। सिलसिला यही हो, कहिले कहिले हामी एउटा व्यक्तिले बुझेको देश पनि प्रस्तुत गर्ने जमर्को गर्दछौं। जस्तो आज कि एउटा व्यक्तिले नितान्त निजी जीवनमा अनुभव गरेको देश कस्तो हुनुपर्दछ, कस्तो भइरहेको छ। एउटा व्यक्तिको देश प्रेमले पक्कै फरक पार्दछ देशको जीवनलाई पनि। सन्दर्भ यही छ र आज हामीले आमन्त्रण गरेका छौँ स्टुडियोमा नेपाली चलचित्र जगतका एकजना नायक सरोज खनाललाई। स्वागत छ यहाँलाई।
हजुर, thank you Premji.
आराम कुशल हुनुहुन्छ?
हजुर ठिक छु, म चाहिँ नि ठिक छु।
व्यस्त अस्तव्यस्त कस्तो छ?
फिजिकल्ली व्यस्तै छु अहिले म। मैले सोचेको थिइनँ म फर्केर आएपछि यति बिति काम पाउँछु। मेरो अर्कै सोचाइ थियो, म नेपाल आएपछि फिल्म गर्छु भनेर फर्केको होइन, म आफ्नो बिजनेसहरू गर्छु भन्ने विचारले आएको, व्यवसाय केही गर्छु भनेर आएको थिएँ, तर फिल्मले पनि तान्यो, त्यसले गर्दाखेरि दुईतिर गर्दाखेरि अलिकति बिजी छु।
यो व्यस्तताभित्र कतिको खुसी छ? सुख र खुसी फरक छ नि, होइन?
हजुर एकदमै फरक छ। म खुसी नै छु अहिले पर्सनल्ली आफू चाहिँ नि आफ्नो कामसँग मात्रै, तर अरू विविध पक्ष छन् जसले चाहिँ नि एकदमै दुखी पनि बनाइरहेछ।
यहाँ एउटा व्यक्ति खुसी भएर देश दुखी हुनुको केही अर्थ रहन्छ कि या आज पनि धेरै नेपालीहरू खुसी छन् तपाईँ जस्तै, तर देश खुसी छैन?
मलाई लाग्दैन अहिले धेरै नेपालीहरू खुसी हुनुहुन्छ भनेर।
व्यक्तिगत रूपमा जसरी तपाईँ आफ्नो काममा सामान्य सामान्य कुराहरूमा खुसी पाउनुहुन्छ, जस्तो कि म तपाईँलाई उदाहरण दिन्छु, एउटा नेपाली आफ्नो मोटरसाइकलमा 5 लिटर पेट्रोल हाल्नको लागि एक रात दुई रात 3 दिनसम्म लाइन बस्छ, 5 लिटर पेट्रोल पाएपछि खुसी हुन्छ अरे।
हजुर त्यो बाध्यता हो हेर्नुहोस्, तर त्यसलाई वास्तवमा उहाँलाई भित्री तवरले बुझ्ने हो भने त्यो देशको लागि ठुलो घाटा हो। किनभने एउटा जनशक्ति, देश विकास, देशलाई एउटा अर्कै दिशातिर मोड्न पर्ने जनशक्ति, तपाईँले भन्नुभयो जस्तै 2 दिन 3 दिन लाइन बसेर उसले ग्यास पाउनुको लागि, पेट्रोल पाउनुको लागि त्यो जनशक्ति जसरी मिसयुज भइरहेछ नि, त्यो त हाम्रो लागि ठुलो घाटा हो नि, र त्यो व्यक्तिको लागि पनि घाटा हो। त्यो पिरियडमा त उसले धेरै ठुलो उपलब्धिहरू गर्न सक्नुहुन्थ्यो उहाँहरूले।
खैर, म मूल विषयतिर प्रवेश गर्छु। मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने कि एउटा व्यक्तिको अनुभूतिले देशलाई धेरै फरक पार्छ, एउटा व्यक्तिले गर्ने प्रेमले, मायाले देशलाई धेरै फरक पार्दछ। सरोज खनाल स्वयं लामो समय अमेरिका बसेर फर्किसकेपछि तपाईँले कस्तो सपना लिएर यहाँ आउनुभएको थियो?
मैले भन्ने गरेको छु, म जुन देशमा गएको थिएँ त्यो देश चाहिँ नि ल्यान्ड अफ अपर्च्युनिटी, तर म वहाँबाट हेर्दाखेरि म के देख्थेँ भने मेरो देशमा चाहिँ नि ल्यान्ड अफ पोसिबिलिटिज भएको देश हो। त्यहाँ धेरै कुरा गर्न सकिन्छ, जुन कुरा मैले पहिला गर्न सकिनँ र यो बिचमा म गर्न नसकेकै कारणबाट टाढिएको हुँ, तर बिस्तारै माहौल अलिकति सुध्रिएको जस्तो लागेको थियो मलाई। अनि त्यही एउटा सोचाइ राखेर म फर्केको पनि हुँ। अब देशमा हामी जस्तो हुन त मलाई धेरैले म फर्केपछि वृद्ध भएर आयो, वृद्धाश्रम बनाउन आयो भन्ने कुरा गरे, तर म आफूलाई आफूलाई के भन्छु, म युवै नै छु। हामी जस्तो युवाको यो देशलाई खाँचो छ र हामीले विदेशमा बसेर केही सिकेका छौँ, त्यो चिजलाई यहाँ युटिलाइज गर्न सकिन्छ कि भन्ने एउटा आशले म फर्केर आएको हुँ। तर दुर्भाग्यवश म आउनु सँगसँगै भूकम्प आयो। अब त्यो त प्राकृतिक प्रकोप थियो, त्यसलाई कसैले रोक्न सक्थेन, त्यो आउँथ्यो, त्यसमा हामी जुधिरहेको थियौँ। त्योभन्दा पनि ठुलो मानवले गरेको प्रकोप आइदियो। त्यसले चाहिँ नि मेरो सोचाइभन्दा एकदम विपरीत दिशातिर मलाई धक्कल दिइरहेछ अहिले।
तर मान्छेले त यही अप्ठ्यारा अथवा प्रतिकूलताहरू बिचमा केही गर्ने पनि होइन।
हो,
भूकम्प आयो, भूकम्प प्राकृतिक रूपमा त्यसले जति क्षति गर्यो त्यसलाई हामीले पुनर्निर्माणमा लैजानुपर्ने पनि तपाईँको लागि, मेरो लागि, हामी सबैको लागि अवसर होला।
हजुर, समय कर्तव्य
त्यसपछि पोलिटिकल पनि अर्को एउटा डिजास्टर भयो भनौँ,
हो। त्यही मैले जुन मानव भने नि त्यो त्यही नै हो।
हो, त्यसलाई पनि सुधार्ने हाम्रै काम होला नि।
त्यो हामीले सुधार्ने त हो, तर के भने हामी आम जनताको त्यहाँसम्म पहुँच रहन्छ। मैले बुझेको चाहिँ नि हामीमा अलिक बढी सहनशीलता पनि रहेछ, किनभने यस्तो किसिमको यो 5-6 महिना देशमा जुन घटना अहिले घटिरहेछ होइन, अब म त्यति डिटेलमा जान चाहन्न यसमा कसको गल्ती के भनेर सबैले बुझिसक्नु भएको छ, कसको के स्वार्थ लुकेको छ यसमा भनेर। तर यति भइसक्दाखेरि सायद अर्को देशमा धेरै उथलपुथल भइसक्थ्यो होला। हामी सहिरहेछौँ, हामी 5 दिन लाइन बसेर ग्यास पनि लिइरहेछौँ, 500 लिटरको 500 रुपियाँ तिरेर ब्ल्याकमा किनी पनि रहेछौँ। यो धैर्यता चाहिँ नि हामीमा अलिकति बढी भयो कि जस्तो लाग्यो मलाई, किनभने हामीले आवाज उठाएनौँ भने अब कसले उठाउने होइन। जुन पक्ष हो जसले यसको जिम्मेवारी लिएको त्यो मान्छेहरू त यसबाट मुनाफा कमाइराख्नु भएको छ।
खैर म त्यही सन्दर्भमा फर्किन्छु। जब तपाईँ देशमा फर्किन्छु, मैले विदेशमा सिकेको सिप अथवा मैले आर्जन गरेको आफ्नो आफ्नो धरातलभन्दा माथि उठेर देशको लागि के गर्छु भन्ने सोच र सपनासहित आउनुभयो र तपाईँले केही गर्ने कोसिस पनि थाल्नुभयो।
हजुर हजुर
तर अहिले चाहिँ तपाईँको अनुभूति कस्तो छ देशप्रति, कि हामीले चाहेर गर्न नसक्ने रहेछौँ जस्तो लागेछ कि अलिकति तपाईँले के भन्नुभयो कि विपरीत दिशातिर फर्किरहेको छ परिस्थिति अथवा मुड बदलिँदैछ तपाईँको?
हजुर। म अब मेरो आफ्नो कुरा गरिरहेको छैन, मैले यहाँ समग्र देशको गरिरहेको छु।
र म तपाईँलाई प्रश्न गरिरहेको छु।
हजुर, मेरो चाहिँ नि अलिकति जुन एउटा सोचाइ, जुन एउटा मैले भने नि ल्यान्ड अफ पोसिबिलिटिज भनेर अघि जुन एउटा सोचाइ विदेशमा बसेर मैले सोचेको थिएँ देशमा यस्तो गर्न सक्छु, गएपछि यस्तो हुन्छ होला भन्ने, त्यसमा चाहिँ नि अलिकति कुठाराघात भइरहेछ।
ठेस पुग्यो, कुठाराघात,
हजुर, त्यसले गर्दाखेरि जस्तै
अलिक गरुङ्गो र ठुलै शब्द प्रयोग गर्नुभयो कुठाराघात।
किनभने अब हेर्नुहोस्, कुनै पनि देश बन्नको लागि त्यस देशमा भएको दक्षता र त्यहाँ भएको एउटा दक्ष व्यक्तिहरूले केही गर्न पाएनन् भने त्यो देश कहिले पनि नयाँ नेपाल बन्न सक्दैन मेरो विचारमा। क्षमता र दक्षता दुइटै कुरा जुन हाम्रो नेपालीहरूमा छ, हामीहरूमा छ, त्यो हामीले यहाँ युटिलाइज गर्न सकेनौँ भने हाम्रो भावी पुस्ताले नयाँ नेपाल देख्न पाउँदैन, सायद नेपालै देख्न पाउँदैन कि त्यो पनि समस्या आइरहेछ अहिले। त्यो पनि एउटा हामीले सोच्नुपर्ने स्थिति आइसक्यो।
तपाईँले प्रयोग गर्नुभएको शब्द कुठाराघातमा फर्किन्छु।
हजुर हजुर।
कस्तो प्रकारको कुठाराघात भयो अथवा हुँदो रहेछ?
जस्तै अब मेरो समयको मैले सदुपयोग गर्न पाइरहेको छैन अनावश्यक चिजहरूमा। अघि नै हामीले भन्यौँ नि, ग्यासको लागि लाइन बस्ने अथवा पेट्रोलको लागि लाइन बस्ने। अब एउटा मेरो सामान आइरहेछ, म एउटा अर्ग्यानिक फर्टिलाइजरको काम गर्न लगाइरहेको छु, त्यसको लागि मैले सामान मगाएको आज 2 महिना भयो, रक्सौलमा आएर बसिरहेछ। हरेक दिन 8,000 9,000 रुपियाँ हामीहरू त्यसै तिरिरहेछौँ त्यो ट्रकलाई। एउटा गर्न खोज्ने मान्छेहरूको चाहनालाई पनि सरकारले अथवा सम्बन्धित निकायले यसले त यस्तो गर्न खोजेको छ, यसलाई होस्टेमा हैसे गरौँ न भन्ने धारणा कसैमा पनि रहन्छ। त्यो भएको हुनाले मलाई कुठाराघात भएको भनेर त्यसरी भन्न खोजे हो मैले।
तपाईँ अहिले नै त्यो मोडमा त पुगिसक्नु भएको छैन होला भन्ने म आशा गर्दछु कि फर्केर पुरानै गन्तव्यमा अथवा पुरानै रफ्तारमा जिन्दगी बिताउँ, त्यो त तपाईँले सोचिसक्नु भएको छैन होला।
छैन छैन, म अझै सङ्घर्ष गर्छु।
कतिसम्म सकिन्छ होइन?
हजुर, कतिसम्म सकिन्छ
कति लामो जाला यो?
यो स्थिति? यो त मैले
तपाईँमा भएको कुठाराघात र स्थिति कति लामो जाला?
म अझै 2-4 वर्ष अझै ट्राई गर्छु होइन, त्यसपछि पनि सकिएन भने सम्भवतः देशै सकिन्छ कि, त्यो भयो भने त भाग्नु पऱ्यो नि, त्यस्तो सोचाइ हो। देश सकिने स्थिति आयो भने मात्रै भाग्छु, सकभर कोसिस गर्छु देशलाई बचाउने, सकभर भाग्दिनँ होइन। अब केही पनि रहेन भनेदेखि त म जनगण मन गाउनुभन्दा अमेरिकन एन्थम गाउन रुचाउँछु।
यति छोटो समयमा यति धेरै निराशा दिएछ होइन तपाईँलाई देशले?
हजुर,
तपाईँले पत्ता लगाउनु भएको कारणहरू के रहेछन् त? नेपाल यसरी कमजोर हुनुमा, अविकसित हुनुमा, समृद्ध हुन नसक्नुमा, अथवा यसरी तपाईँ जस्ता साना साना ठुला हरेक साइजका सपना देख्नेहरूले आफ्नो सपना पुरा गर्न नसक्नुमा के रहेछ कारण? नम्बर 1,
यहाँ कस्तो भयो भनेदेखि मेन त यो सबै जुन एउटा देशमा यो सबै प्रब्लम आउने त तपाईँलाई मैले भनिराख्नु पर्दैन र दर्शकलाई पनि भनिराख्नु पर्दैन, पोलिटिकल सिचुएसनै हो। त्यसले गर्दा हजुर राजनीतिले गर्दा हजुर।
राजनीति, राजनीतिक अदूरदर्शिता अथवा अव्यवस्थापन।
अब यहाँ के भयो भने भिजन र एक्सन दुईटा मेल खाइरहेको छैन हाम्रो नेताजीहरूको। कोही भिजन दिन खोज्नुहुन्छ, उहाँहरूले एक्सन गर्न सक्नुहुन्न। कोही एक्सन गर्न खोज्नुहुन्छ तर उहाँहरूको भिजनै छैन। म के गर्दैछु भन्ने कुरा उहाँहरूलाई आफैलाई पनि थाहा छैन। जे मलाई त्यही बोलिदिनुहुन्छ, जे मलाई त्यही गरिदिनुहुन्छ, त्यसको भोलि फिडब्याक के हो, त्यसले ब्याकफायर अथवा राम्रो नराम्रो के गर्छ त्यो के पनि थाहा छैन। त्यसकारण
नम्बर 1, राजनीतिभित्र भिजन र एक्सन कमजोर छ, छैन।
एक्सनको तालमेल छैन।
नम्बर 1। नम्बर 2,
नम्बर 2, अलिकति अब मैले देखेको र जुन एउटा पहिलेदेखि यो राजनीति पार्टीहरूमा कुनै पनि पार्टी भनौँ, कुनै पनि लिन सक्नुहुन्छ, त्यहाँ चाहिँ नि बुढापाकाहरूले नै पेलेर बस्थे के, अलिकति नयाँ विचार नयाँ सोच भएको नयाँ पुस्तालाई दिनुपर्ने बेला आइसक्यो देशको शासन बागडोर। उहाँहरूले चाहिँ नि त्यो गर्न त्यो के मोहले उहाँहरूलाई बाँधिरहेछ थाहा छैन। जुन धेरैचोटि उहाँहरू आइसक्नुभयो त्यो पोजिसनमा र उहाँहरूबाट केही पनि आउटपुट हामीले पाइरहेको छैनौँ भनेदेखि उहाँहरूले केही गर्न सक्नु भएको छैन भनेदेखि उहाँहरूले अवश्य पनि त्यसको अल्टरनेटमा को छ त त्यो मान्छेलाई ल्याएर दिनुपर्छ।
नम्बर 2 हैन, यो चाहिँ पुस्तान्तर भएन।
हजुर हजुर।
नम्बर 3,
नम्बर 3, अघि नै मैले भनेको थिएँ, नेपालमा भएको म्याक्सिमम् दक्ष हाम्रो चाहिँ नि क्रिम ब्रेनहरू विदेशमा धेरै ड्रेन भइदिए,
ब्रेन ड्रेन अथवा युवा शक्तिकै कुरा गरौँ त ब्रेन मात्रै नहुन सक्छ, पाखुरा पनि हुन सक्छ।
ब्रेन ड्रेन भइदिए। हजुर, युवा शक्तिहरू, हजुर युवा शक्तिहरू जसले गर्दाखेरि यो देशलाई ठुलो घाटा भइरहेछ अहिले, मलाई त्यो पनि लागिरहेछ।
नम्बर 3। नम्बर 4,
नम्बर 4, हामी आफै जनता, यो अन्तिम हो मेरो। मैले देश बिग्रनमा हामीले धेरै प्रयोगहरू गऱ्यौँ होइन, र हरेक प्रयोग फेल हुँदाखेरि पनि हामीले त्यसबाट चेतना पाइरहेको छैनौँ,
जनता सहेर बसिदिरहेछ हैन।
सहेर बसिरहेछौँ।
यी चारवटा कारणहरू जसले सरोज खनालहरूलाई अथवा आम नागरिकलाई केही गर्छु भन्नेहरूलाई निराशा दिइरहेको छ। राजनीतिमा भिजन छैन, एक्सन छैन, तालमेल मिलिरहेको छैन। नम्बर 2, तपाईँले भन्नुभयो एउटा पुस्तान्तर हुन सकिराखेको छैन।
हजुर
नम्बर 2। नम्बर 3, तपाईँले भन्नुभयो कि यहाँको ठुलो जनशक्ति चाहिँ यो देशमा बस्न सकिराखेको छैन। नम्बर 4, तपाईँले भन्नुभयो कि जनताकै कमजोरी छ कि अति नै बढी सहिरहेका छन्।
हजुर,
अब तपाईँको लामो अमेरिका बसाइ वा अन्य देशहरूको अनुभव अथवा तपाईँको आफ्नो अध्ययनले के बताउँछ कि यी चारवटा हाम्रा अप्ठ्याराहरूलाई पछार्नको लागि, पन्छाउनको लागि तपाईँ हामी के गर्न सक्छौँ?
हामीले अब हामी भन्दा पनि तपाईँ हामी भनेको एक दुई अक्षर पढेको, एक दुईवटा देश घुमेको भएको हुनाले हामीले विशेष फोकस चाहिँ के गर्नु पर्यो भने नि, अहिले आम नागरिकहरू जो हरेक दिन बिहान उठेर काम गरेर बेलुकाको जोगो गर्छन् नि, त्यो मान्छेलाई गएर सोध्नुपर्छ, हामीले सोध्नुपर्छ तपाईँहरू के चाहनुहुन्छ। उहाँहरूलाई कुनै पोलिटिकल पार्टीसँग मतलब हुँदैन। उहाँहरूको के छ भनेदेखि अब हामीहरूले धेरै वादहरू पनि देख्यौँ यो देशमा होइन। अब म जानु अगाडि प्रजातन्त्र के भन्छ राजतन्त्र थियो, म आउँदा गणतन्त्र भइसक्यो, यो बिचमा धेरै फड्को मारिसक्यो होइन। तर यसबाट के पनि पाएनन् के जनताहरूले, के पनि पाएनन्। यत्रो यत्रो चेन्जेसहरू भयो, धेरै सपनाहरू बाँडे हाम्रा नेताहरूले जनताहरूलाई, तर देश पहिलाको भन्दा झन्झन झन्झन पछाडि हट्दैछ। त्यसले गर्दाखेरि अब बात साथ के पनि होइन, अब हामीहरूले देशको आर्थिक विकासमा मात्रै जोड दिनुपर्छ। त्यसमा यो सबै अघि मैले भनेको चारवटै पोइन्ट, जुन एउटा युवा शक्ति बाहिर गएको छ तिनीहरूलाई यहाँ रोजगारी दिनु पर्यो, एउटा नयाँ पुस्तालाई हस्तान्तरण गर्नु पर्यो। अनि यो सबै कुराहरू गर्दै गयौँ भनेदेखि देश बन्न त धेरै बेर लाग्दैन, संसारको इतिहासै छ। म अझै पनि होप गर्छु कि यो देश सबै कुरो मिल्थ्यो भने 8-10 वर्षमा हामी धेरै अगाडि बढ्छौँ।
तर हामीले सोचेको जस्तो तरिकाबाट जो तपाईँले अवरोधहरू देखाउनु भयो त्यसलाई पन्छाउन सकिने सम्भावनाको पनि कुरा गर्नुभयो। हामी निरन्तर 2007 सालदेखि अहिले 2072-73 को सेरोफेरोमा पनि हामीले एक थान संविधानको लागि लडाइँ लड्ने भनेर धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन गऱ्यौँ। तपाईँ खुद साक्षी हुनुहुन्छ कि यो देशको राज संस्थाको, यो देशको प्रजातन्त्रको, यो देशको गणतन्त्रको। मान्छेहरूमा यो देशका प्रति निराशा बढ्नुमा राजनीति नै मूल कारण किन भएको होला? तपाईँले अमेरिका अथवा अन्य देशको जो अनुभव गर्नुभएको छ त्यसको आधारमा यो नेपालको राजनीतिको कोर्स नै ठिक नभएर हो कि
एक हदसम्म त्यो पनि हो, एक हद प्लेयरहरू ठिक छैनन्, वास्तवमै प्लेयरहरू ठिक छैनन्।
अथवा यहाँका प्लेयरहरू ठिक छैनन् कि?
किनभनेदेखि उहाँहरू एउटा के हुनुपर्छ भने उहाँहरूमा मन, वचन र कर्म तिनवटा कुरा हुन्छ। कुनै पनि व्यक्तिको एउटा उसको पहिचान अथवा उसको व्यक्तित्व बढाउने कुरामा उहाँहरूको मनले एउटा कुरा भन्दा हुन्छ, कर्म एक थरीको गरिदिनुहुन्छ र वचन एउटा दिनुहुन्छ। यो तिनटै कुरामा तालमेल छैन। त्यो तालमेल नभएको हुनाले त्यो जो व्यक्तिहरूले अहिलेसम्म नेपालमा शासनै गर्नुभयो भनौँ न, यो तिनवटा कुराको तालमेल नभएको हुनाले उहाँहरूले केही राम्रो गर्न सकिराख्नु भएको छैन। किनभने कुनै पनि व्यक्ति गतिलो हुनको लागि यो तिनवटा कुराको तालमेल हुन अति आवश्यक छ मेरो विचारमा। मन, वचन र कर्म। मनमा एउटा कुरा राख्ने, वचनले एउटा कुरा बोलिदिने, कर्म अर्कै गरिदिने भयो भनेदेखि उहाँहरूको मनमा पो लाग्यो होला नि त यो देशको समृद्धि चाहनुहुन्छ होला उहाँहरू पनि, तर कर्म गरिदिनुहुन्न।
तर कर्मकै कुरा गरौँ, नेतृत्वलाई हामीले एउटा चोर औँला देखाउँदै गर्दा बाँकी औँलाहरू आफैतिर फर्किए जस्तो। सरोज खनाल स्वयंले अमेरिका बसेर गरेको कर्म चाहिँ आफ्नो आफ्नो निजी जीवन सुखमय बितोस् भन्ने अभिप्राय थियो, होइन?
हजुर,
तपाईँले एउटा आधार बनाउनु भयो। यहाँ नागरिक स्वयं चाहिँ के गरिरहेको छ भन्ने पनि प्रश्न उठ्छ नि, होइन?
हो,
त्यही मन, वचन र कर्म नागरिकमा पनि जोडिन्छ नि।
सबैमा जोडिन्छ, सबैमा।
त्यसरी तपाईँले नेताहरूलाई चोर औँला देखाउँदै गर्दा बाँकी औँलाले तपाईँलाई सोध्ने प्रश्न चाहिँ
त्यो ममा पनि लागु हुन्छ। मैले पनि केही हदसम्म गद्दारी गरेको छु यो देशको लागि, म त्यो भन्न हिचकिचाउँदिनँ। जुन हाम्रो नेताहरू, किनभने हाम्रो यहाँ औसत मान्छेहरू यो भन्न डराउँछन्, त्यसले गर्दाखेरि उहाँहरूले त्योभन्दा अगाडि के गर्ने भन्ने उहाँहरूसँग पुरै हुँदैन।
किन यो शब्द प्रयोग गर्नुभयो तपाईँले?
म डराउँदिनँ कुरा भन्न। मैले यो पिरियडमा यो देशको लागि यो जुन फिल्डमा म थिएँ त्यसको लागि गद्दारी गरेँ हुँ, म गद्दार हुँ यो देशको। र पनि मैले के सोचेँ भने होइन, मैले गद्दारी गरेको छु, त्यसको फुलफिल गर्नुपर्छ, त्यसलाई मैले सुधार्न पर्छ भनेर म फेरि फर्किएको छु। त्यो भन्न सक्नु ठुलो आँट चाहिन्छ र हामी औसत नेपालीमा त्यो आँट छैन।
त्यस्तो तपाईँको गद्दार भन्ने शब्दको परिभाषा के हो तपाईँको लागि?
मेरो लागि मैले जुन कर्म गर्नु पर्थ्यो त्यो गर्न सकिनँ। मैले यो गर्छु भनेर नेपाली फिल्म कला क्षेत्रमा मेरो योगदान दिन्छु, मैले जुन दिनदेखि सुरु गरेँ अन्त्यसम्म गर्छु भनेर म लागि पर्न पर्ने हो, म लागि परिनँ। त्यसकारण म त्यो क्षेत्रको लागि गद्दार हुँ। त्यस्तै हाम्रा जो पोलिटिक्स गर्नुहुन्छ उहाँहरूले पनि म यो यो गर्छु भनेर उहाँहरूको त्यो चुनावमा के भन्छ त्यो उहाँ बाँड्नुहुन्छ नि, उहाँहरूले पर्चाहरू पम्पलेटहरू बाँड्नुहुन्छ नि, जतिखेर चुनाव जित्नुहुन्छ त्यसपछि त्यो सब त्यो कहाँ फालिन्छ र दिक्को टोकरीमा जान्छ।
पर्चा पम्पलेट छ,
त्यसकारण उहाँहरू पनि म जे हुँ त्यही हो,
गम्भीर सत्यको रोचक प्रस्तुति छ तपाईँको। एउटा गद्दार हुँ म यो देशको, तर म फर्केर त्यसको ऋण चुक्ता गर्न आइरहेको छु, तैपनि म यहाँ कुठाराघात सहिरहेको छु, होइन?
चुक्ता गर्न आइरहेको छु।
तपाईँ जस्ता नेपालीहरू कति होलान् यो ग्लोबलको पेरिफेरीमा कि जो देशलाई माया गर्छु भन्ने सोच्दछन्, तिनका विविध निजी बाध्यता अप्ठ्याराहरूको बीचमा उनीहरू परदेशमा छन् र तिनीहरू साँच्चीकै देशलाई के गरौँ भन्ने चाहन्छन्।
98 8% होलान् मेरो विचारमा विदेशमा बस्या चाहिँ। स्वदेशमा बस्या 601 जना बाहेक अरू सबै छन्। नेपालको जनसङ्ख्या अहिले कति छ एक्ज्याक्ट मलाई थाहा भएन, त्यसमा सिर्फ 601 जना घटाइदिनुहोस्, अरू सबैलाई देशको माया छ।
झन्डै 3 करोड पुग्न लागेको छ।
हजुर,
यति धेरै माया प्राप्त गरेको एउटा भूगोल, एउटा देश किन यति धेरै कमजोर भएको होला?
त्यही अघि केही कुरा आउँछ, हाम्रो जुन देशको बागडोर समाउने मान्छेहरूमा भिजनै छैन।
तपाईँको भिजन बताइदिनुहोस् कि यो देश समृद्ध बनाउनको लागि अघि तपाईँले भन्नुभएका चारवटा कारणहरू ढाल्ने बित्तिकै यो देश समृद्ध बन्छ? त्यो पर्खालले छेकेको छ,
होइन। अब यति अहिले देश यस्तरी तहस नहस भइसक्यो, इमिडिएट यसको आउटपुट त आउँदैन होला, तर कसैले कसै कहीँ न कहीँबाट त सुरु गर्नु पऱ्यो नि। सधैँ ल हामी बिग्रियौँ बिग्रियौँ भनेर बसेर त भएन, होइन? हामीहरूले अब हाम्रो जुन जुन लुप होल कमजोरी छ त्यसलाई सुधार्नतिर लाग्यौँ भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष बिस्तारै त त्यसको रिजल्ट आउला नि त। त्यसले केही एटलिस्ट देशका जनताले राहत पाउलान् नि। आजको भोलि त हुन यो संसारमै नभएको कुरो यहाँ पनि हुँदैन। अमेरिका बन्न 200 वर्ष लागेको थियो, होइन? अब हामी आजको भोलि बनाउन सक्दैनौँ, तर सुरु त कसैले गरिदिनु पर्यो, कहीँबाट गर्नु पर्यो,
सुरुवातको पर्खाइ छैन।
पर्खाइ छ।
अब देशका आगामी दिन अथवा सरोज खनालका आगामी दिनबारे संक्षेपमा कुराकानी गरौँ।
हजुर
अहिले तपाईँले भोगिरहनु भएको छ कि नाकाबन्दी छ, नाकाबन्दी भारतको मात्र छैन, चीनको पनि छ, जहाँ चीनबाट आउने इन्धन पनि आउन सकिराखेको छैन। सँगसँगै भूकम्पले क्षत विक्षत संरचना छ। तपाईँले यो बीचमा धेरै नेपालीहरूसँग अन्तरङ्ग कुराकानी पनि गर्नुभयो होला कि एउटा तथ्य, निर्मम सत्य तपाईँलाई जानकारी गराउँछु। तपाईँ फर्किँदै गर्दा हरेक दिन 1500 भन्दा बढी नेपाली युवाहरू यो देश छोडेर गइरहेका छन् बाहिर।
हजुर
ब्रेन ड्रेन अर्को कुरा छ। यसरी क्षति भइरहेको देशको यो अस्तित्व छ जो, यसलाई पुनर्निर्माण गर्नको लागि भूकम्पबाट बनेको घर मात्र होइन कि देशको यो अस्तित्व पुनर्निर्माण गर्नको लागि अघि भनिएका चारवटा कारणलाई नै आधार मानेर हामीले नयाँ क्रान्ति अथवा नयाँ सुरुवात गर्न पर्यो भने कसरी गर्न सकिन्छ? म तपाईँलाई केही बाटोहरू पनि देखाउँछु।
हजुर
जस्तो कि राजनीतिक रूपमा कुनै एउटा डिजास्टर हामीले कल्पना गर्न सक्छौँ, त्यो आउन पनि सक्छ, ल्याउन पनि सकिएला। राजनीति सँगसँगै यहाँ एउटा अर्को खतरनाक स्थिति यो पनि देखिन्छ कि देशको लागि केही गरौँ भन्नेका मानिसहरू देशभित्र कम छन्, जोसँग तपाईँले भन्नुभयो जस्तो सपना र कामको कर्तव्य बीचको तादम्यता नमिलेका मानिसहरू, तिनीहरूलाई नेपाल ल्याउन कसरी सक्छौँ?
त्यही हो, हाम्रो राष्ट्र अहिले भर्खर हिजो अस्ति न्युजमा पढ्नु होला, संसारको सबभन्दा नम्बर 1 मा परेछ पर्यटकीय क्षेत्रको उसबाट।
बेलायतको रफ गाइडले पनि गरेको छ, अमेरिकाको ट्राभल बुकले पनि गरेको छ।
हजुर, अहिले एकदम हट न्युज छ संसारभरि, यसको बारेमा चर्चा भइरहेछ। यति हामीसँग के छैन, हरेक कुरा छ नि। हामीहरू संसारभरि अहिले चाहिँ नि मान्छेहरू अर्ग्यानिक फुड भनिरहेछन्, हाम्रो हरेक फुड अर्ग्यानिक छ। हाम्रो पानी सिधै खोलाबाट निकालेर विदाउट त्यसलाई मिनरल नगरिकन, फिल्टर नगरिकन हामी पिउन सक्छौँ। अब यो सबै चिज हुँदाहुँदै पनि यसको सही उपयोग गर्ने पहिल्यैदेखि व्यवस्थापन पनि भएन। कसै कसैले गर्न खोजे उनीहरूको खुट्टा तानियो, होइन? अब विदेशी यत्रा दात्री संस्थाहरू छन् जसले लगानी गर्न खोज्छ यो देशमा, अब यहाँ के को चलखेल मिल्दैन रे। म तपाईँलाई सिम्पल एउटा उदाहरण दिउँ। म प्राय हिँड्ने बाटो मुगलिनबाट म आउँछु सधैँ। म आइसकेपछि थाहा भयो कि 5 अर्ब रुपियाँ नारायणघाट मुगलिन बन्नको लागि आएको पैसा हामीले युटिलाइज गर्न नसकेर त्यो पैसा फ्रिज भएर फर्किने स्थितिमा छ।
फ्रिजमा
पैसा तान्न लागेको अब भोलि तान्ने भनेपछि अघिल्लो दिनदेखि ठाटाङ ठुटुङ पहाड ठोक्न थाल्यो। यो एउटा जुन एउटा ब्युरोक्रेसी छ नि यहाँभित्र, त्यो एकदमै खतरा बुझि नसक्नुको छ कि त्यसलाई भत्काउन सकियो भने यो विदेशमा भएका नेपालीहरू पनि आउँछन् यहाँभित्र। किनभने कसैले पनि लगानी गर्दा आर्थिक लगानी होस् अथवा बौद्धिक लगानी होस्, जेसुकै लगानी होस्, त्यसको रिटर्न त खोज्छ नि अवश्य पनि। उसले पनि त बाँच्नु पऱ्यो नि, त्यसैबाट होइन, कमसेकम बाँच्ने अधिकार त उसले खोज्छ। त्यो एउटा सुनिश्चित गर्न सक्यौँ भनेदेखि फर्किन्छन् धेरै नेपाली विदेश गएका फर्किन्छन्।
तर तपाईँले त पक्कै पनि महसुस गर्नुभयो होला, नेपालमा भन्दा बढी फोहोर राजनीति त विदेशमा पनि चलिरहेको रहेछ होइन?
हजुर, छ।
त्यहाँ जात जाति बीच आफ्ना सङ्गठनहरू, पार्टी पार्टी बीच आफ्ना सङ्गठनहरू, त्यसले पनि त फोहोर गरिरहेछ कि?
तर एउटा कुरा म बिचमा काटेँ, होइन, एउटा कुरा काट्छु प्रेमजी म बिचमा। विदेशमा भएको राजनीतिले उनीहरू त्यो जो पोलिटिक्स गर्छन् नि तिनीहरूलाई बढी प्रभाव पार्छ अथवा जसको राम्रो नराम्रो तिनीहरूमा पर्छ, एउटा सर्वसाधारण जनतालाई पर्दैन। जस्तै म अमेरिका 17 वर्ष बस्दा मैले यो सब कुरा भोग्न पकेन। माथि धेरै हुन्थे, ठुल्ठुलो लेभलमा हुन्थे, तर एउटा सर्वसाधारण जनता जुन 8 घन्टा काम गर्छ अमेरिकामा प्रायः मान्छे, त्यो मान्छेहरूलाई योसँग मतलबै हुन्थेन, उनीहरूलाई थाहै हुन्थेन को कहाँ लडिरहेछ, के भइरहेछ देशमा, के पनि मतलब छैन। उनीहरूलाई यसरी बाँधेर राखिदिएको छ हामीहरूलाई त्यतिखेर र अहिले पनि कि हामीलाई योसँग सरोकारै हुँदैन, किनभने हामीले चाहेको जे कुरा पनि पाइरहेछौँ त्यहाँ, त्यहाँका जनताले पाइरहेको थिए, मैले पाइरहेको थिएँ होइन।
यहाँ केपी ओलीले भाषण गरे जस्तो घरमा पाइपलाइनबाट ग्यास पाइनु भएको छैन।
यहाँ पाइपलाइन हो। अब एउटा लेम्यानको हरेक दिनको जुन नेसेसिटी हुन्छ नि त्यो फुलफिल गरिदिरहेको छ कि गभर्मेन्टले। उनीहरू माथि लडिरहेछन्, के मतलब छैन, तर जनतालाई शान्त उनीहरूलाई चाहिने आवश्यकताहरू पुरा गरिरहेछ
मेरो प्रश्न चाहिँ नेपालीहरू बीच पनि त्यो खालको खाडल छ नि।
यहाँ।
अमेरिकामा बस्ने नेपालीहरू हुन् वा संसारको कुनै पनि देशमा बस्ने नेपाली नेपाली बीच पनि एउटा पार्टीको अर्को पार्टीको,
ए त्यो त छ, त्यो त हाम्रो गुणै हो नि नेपालीहरूको। जहाँसुकै हामीले पुस्तादेखि सिकेर आएको कुरा, त्यसलाई चाहिँ नि हामी जहाँ गयौँ भने पनि हाम्रो त्यो छोड्दैनौँ बानी, त्यो छ संसारमा छ। किनभने म बस्ने वासिङटन डिसीमै 52वटा संस्था छ, जबकि अमेरिकनले नेपाल भन्ने देश लगभग 60% नेपाल भन्ने देश पनि छ र भन्ने थाहा पाउँदैन, थाहा छैन तिनीहरूलाई। वेयर फ्रम भने पनि मैले नेपाल भन्ने पनि बुझ्दैन, पछि कि त गौतम बुद्धको नाउँ लिनुपर्छ कि माउन्ट एभरेस्टको नाउँ लिनुपर्छ। त्यो देशमा नेपालीले गएर 52वटा संस्था खोल्नुको के अर्थ राख्छ? के पनि राख्दैन।
तर राजनीति फोहोर चाहिँ नेपालीहरू जता गए उतै लिएर जाने रहेछ।
जता गए हो त्यो हाम्रो नानीदेखि लागेको बानी हामी छोड्दैनौँ।
जाँदा जाँदै
हजुर,
तपाईँ देशको भविष्य कस्तो देख्नुहुन्छ
म चाहिँ आशावादी नै छु, म अझै पनि आशावादी छु, अझैसम्म पनि छु, अझैसम्म छु।
अझैसम्म?
र मेरो रिक्वेस्ट के छ भने स्पेसली तपाईँसँग अघि बस्दाखेरि दुई चारवटा कुरा गर्ने, तपाईँलाई नजिकबाट बुझ्ने मौका पाएँ। तपाईँले नेपालको एउटा सर्वसाधारण जनताको नर्भ्सदेखि लिएर नेपालको ठुल्ठुलो पोलिटिसियनको नर्भ्स छानिसक्नु भएको छ र तपाईँहरू जस्तो मान्छेहरू पनि अब अगाडि आउनुपर्ने अवस्था आइसक्यो। यदि तपाईँहरू जस्तो मान्छे अलिकति देश बुझेको मान्छेले लिड गरिदिने हो भने नि हामी मजाले पछाडि लाग्छौँ। हामी किनभने विशेष गरेर विदेशमा बस्ने नेपाली कुरा गरेर म जस्तो मान्छे जसलाई 17 वर्षदेखि अलिकति मिडियाले जे भन्थ्यो त्यो मात्रै थाहा थियो हामीलाई, धेरै कुरा थाहा छैन, सत्य तथ्य कुरा हामी कहाँ पुग्दैन थियो। जति कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ, त्यसलाई उजागर गरिदिनु भयो भने, त्यसलाई अलिकति अगुवाई गरिदिनु भयो भने हामी जस्तो यो देशलाई माया गर्ने मान्छेहरू सबैको सपोर्ट हुन्छ।
मलाई म प्रति यो शब्द लक्षित गरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दछु। तर तथ्य यो पनि छ कि सरोज खनालज्यू, तपाईँको उमेर र मेरो उमेर बीच जुन दूरी छ अथवा आजको जुन एउटा पुस्ता छ अथवा तपाईँको एउटा जुन पुस्ता छ, यहाँ चाहिँ तपाईँले भन्नुभए जस्तै त्यही पुस्तान्तर कठिन छ।
हजुर,
त्यो लिन हामी तयार छौँ छैनौँ एउटा विषय हो, तर यहाँ जबरजस्त विरासत खान खोज्नेहरू अथवा
म बिचमा कुरा काट्छु फेरि।
प्लिज प्लिज
हाम्रो लक्ष्य के हो भने मुसा मार्ने हो। मुसा मार्नलाई त्यो हामी बिरालो पठाउँछ नि, त्यो बिरालो कालो रङको होस्, खैरो रङको होस्, सेतो रङको होस्, उद्देश्य के हो भने मुसा मार्नु हो नि। त्यसकारण अब यो विरासत भनेर हुँदैन। हामीले देशको गरिबी हटाउनु छ, देशलाई उन्नत बनाउनु छ, त्यसमा कसैले पनि लिड गर्छ, एउटा भिजन भएको मान्छे आउँछ भने हामीले यो विरासत भनेर बस्ने बेला छैन। अब हामीले आवाज नउठाए पनि कसले उठाउने? म त त्यही भन्छु।
हामी आशा गरौँ त्यो मान्छे छिट्टै आउनेछ, छिट्टै आउनेछ र त्यसले केही परिवर्तन, केही उज्यालो दिनेछ।
हजुर, हस् हस्, नमस्ते, thank you, thank you हजुर।
Thank you very much, धेरै धेरै धन्यवाद समयको लागि र विचारको लागि।